नियमित व्यायाम र दौड़ले स्वास्थ्य राम्रो हुने भएपछि बिहान हिँड्न चाहनेको संख्या दिनानुदिन बढेपछि उपत्यकामा व्यायाम गर्ने ठाउँहरू भने खुम्चँदै गएका छन्। अधिकांशले टुडीखेल, पशुपति, स्वयम्भू लगायतका स्थानमा हिँड्ने गरेका छन्। राजधानीकै बसन्तपुर लगायतका सम्पदा स्थलमा हिँड्नेको संख्या पनि उत्तिकै छ। तर पछिल्ला दिनमा मर्निङ वाक गर्नेको संख्या बढे पनि ठाउँ साँघुरिँदै गएपछि शारीरिक तन्दुरुस्तीका लागि घर बाहिर निस्कने चिन्तित छन्।
एक्सर्साइज गर्नु त शरीरको लागि एकदमै लाभदायक हो, किनभने बिना एक्सर्साइज नेपालीहरूको झन् जीवन अलिक खराबै भइसकेको छ। अहिले यदि हामी सस्टेन हुनुपर्छ, जीवनयापन गर्नु छ भने एक्सर्साइज जरुरी नै छ। र अर्को कुरा एक्सर्साइज गर्ने ठाउँको कुरामा बडा विडम्बना छ। यहाँ टुँडिखेलमा पनि हामीले चाहिँ जबरजस्ती मात्र गरेर राखेको छु। यहाँ यतिको पोल्युसन हुन्छ कि तर अरू विडम्बना गर्ने ठाउँै छैन। त्यस कारण यसतर्फ राज्यले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने नेपालीहरूको हरेक चिजमा क्यान्सर, हार्ट प्रब्लमदेखि लिएर सारा रोग व्याधिहरू आइसकेका छ। त्यसको निमित्त फ्रेस हावाको आवश्यकता पर्छ। त्यसको निमित्त यहाँ काठमाडौँ विशेष गरी प्रपर एरियाको लागि ठाउँै छैन।
भुइँचालोपछि त अरू ठाउँ पनि थिएन, न्यु रोडमा त अरू ठाउँै छैन। सो यही थियो मान्छेहरू बस्ने सुत्ने ठाउँ। त्यसपछि चाहिँ साँच्चीकै सरसफाइ राम्ररी गरेको छैन। त्यसपछि it is completely destroyed. अलिक नराम्रो छ, तपाईँ हेर्नु सक्नुहुन्छ। सो एभ्रिथिङ त टेन्ट गाडिरहेको छ त्यसमाथि। अब यो साझा ठाउँ हो, एक त कसैले सफा पनि गर्दैन। यहाँ फेरि धेरै प्रोग्राम्सहरू पनि भइरहन्छ। प्रोग्राम भएको एक हप्तासम्म यहाँ एकदम मैला पनि हुन्छ क्या, भेरी एकदम नराम्रो हुन्छ। It's really hard. So I think त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। किन एउटै त ठाउँ छ, मान्छेहरू कहाँ कहाँदेखि यहाँ फुटबल खेल्न आउँछ, एक्सर्साइज गर्न आउँछ। सो हाम्रो अरू साझा ग्राउन्ड पनि त छैन नि यो बाहेक।
वर्षौंदेखि उपत्यकावासीले बिहान हिँड्नका साथै फुर्सदमा खेल्ने ठाउँका रूपमा सदुपयोग गर्दै आएको टुँडी खेलमा समेत भूकम्पका भत्किएका सामग्री थुपारिएकाले व्यायाममा असहजता हुने गरेको छ। ऐतिहासिक स्थल भत्किएपछि त्यहाँ वरपर हिँड्न नसकिने अवस्था छ। खुला ठाउँमा पनि जथाभावी फोहोर गर्ने क्रम बढ्नुका साथै वर्षातको समयमा हिलो, अन्य समयमा धुलोको समस्या समेत सर्वसाधारणले बेहोर्नु पर्ने बाध्यता छ।
एक्सर्साइज गरिरहेको 8 वर्ष भयो होइन। अनि मलाई पाठेघरको अपरेसन गर्नुपर्ने परेन एक्सर्साइजले गर्दाखेरि। त्यसै कारणले म कन्टिन्यू 8 वर्ष आएँ। अहिले बिचमा 1 वर्ष छोड्दाखेरि मोटाएँ होइन। अनि अब अहिले के भयो भने भूकम्पले गर्दाखेरि वातावरणै हिँड्न के छ्यालब्याल गरिदियो। त्यसै कारणले एक्सर्साइज गर्नलाई अनि गाह्रो भएर म 1 वर्ष यो भूकम्पपछि आउन छाडेँ।
एकदम गाह्रो चाहिँ गाह्रो भइरहेको छ, किनकि यो ठाउँ पनि छैन। त्यही यो भूकम्पले गर्दाखेरि जताततै तहस नहस भएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई अब प्रायः यो सिँढीमा हिँड्न पनि अलिक ठाउँ छैन कि भत्केर त्यो फोहोर थुपारेको छ, के गरेको छ, के गरेको छ, त्यसमा गर्दा हामीलाई गाह्रो भएर यो भनेको अलिक खुल्ला एरिया छ, त्यस कारण गर्दा यहाँ त एक्सर्साइज गर्दाखेरि आफ्नो शरीरको लागि हल्का बिहान एक्सर्साइज गरेपछि एकदम फ्रेस पनि हुन्छ दिउँसभरिको लागि। त्यही भएर म यसो आएको।
सरकारले नै व्यायामका लागि उपयुक्त स्थान निर्माण गर्नुपर्ने या ऐतिहासिक सम्पदा स्थलमा मर्निङ वाकलाई सहज हुने व्यवस्था मिलाउनु पर्ने माग शहरवासीको छ। चिकित्सक पनि व्यायामले स्वास्थ्यमा राम्रो गर्ने भए पनि फोहोर धुलो भएको ठाउँमा गर्दा थप रोग भित्रने हुँदा सचेत हुनुपर्ने सुझाव दिन्छन्।
हाम्रो लाइफस्टाइल एकदम सिडेन्ट्री भइरहेको छ अहिले, स्पेसली काठमाडौँको लाइफ चाहिँ एकदमै डिफल्ट लाइफ जस्तो भइसकेको छ। त्यो बेसिसमा चाहिँ एक्सर्साइज एकदमै एकदमै नेसेसरी छ। अब यहाँ पनि धेरै जस्तो बिरामीहरू चाहिँ युजुअली अहिले आउने भनेको चाहिँ सिडेन्ट्री लाइफस्टाइलले गर्दाखेरि हुने डिजिजहरू, जस्तै अब हार्ट डिजिजहरू भनौँ होइन, कोरोनरी आर्टरी डिजिजहरू, त्यसपछि मृगौलामा एफेक्ट हुने डिजिजहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम प्रिभेन्टेबल डिजिज हो हेर्नु होइन। अब एक्सर्साइज गरेर नै प्रिभेन्ट हुने खालको डिजिज हो युजुअली। त्यो हिसाबमा चाहिँ एक्सर्साइज एकदमै अति नै आवश्यक कुरा हो। Daily walk at least 15 to 20 minutes चाहिँ चाहिन्छ। तर जहाँसम्म एज फार एज काठमाडौँको वेदर is concern, अब अहिले चाहिँ झन् एक्सर्साइज गरेर त्यसले झन् फाइदा गर्छ कि हार्मफुल गर्छ भन्ने चाहिँ, हार्म गर्छ भन्ने कुरा चाहिँ एकचोटि रिकन्सिडर गर्नुपर्छ।
तर स्वास्थ्य वातावरणमा हिँडाई वा डुलाईमा शरीरका सम्पूर्ण अंग प्रत्यंग उपयोग हुने हुँदा बच्चा, जवान वा वृद्ध जुनसुकै उमेरका व्यक्ति स्वस्थ हुने चिकित्सकको भनाइ छ। हिँडाईले हाम्रो श्वास प्रश्वास र मुटुको सञ्चालन स्वस्थ बनाउनुका साथै शारीरिक र मानसिक तनाव समेत घटाउने गर्छ। मर्निङ वाकका लागि कुनै खर्च, तालिम तथा दक्षताको आवश्यकता नपर्ने हुँदा स्वस्थ रहन नियमित हिँड्नुपर्ने निकै लाभदायक मानिन्छ। क्यामेरामा निरञ्जन थापाका साथमा अन्जुला बानियाको रिपोर्ट।